म आज तपाईँहरूलाई एउटा महत्त्वपूर्ण विषय सिकाउन गइरहेको छु। त्यो के हो भने अहिले एआईको प्रयोग एकदमै धेरै छ नि त। अब हामी शिक्षकहरूले क्याम्पसमा विद्यालयमा पढाउने शिक्षकहरूले जनरली हामीले चाहिँ अहिले पावर पोइन्टबाट कक्षाहरू पढाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले स्लाइडहरू बनाउने, पावर पोइन्टहरू बनाएर पढाउनलाई हामीले एआईको प्रयोग कसरी गर्न सक्छौँ? एकदमै इजी तरिका मैले तपाईँहरूलाई सिकाउँछु। यसमा सबभन्दा पहिले तपाईँ आफ्नो ल्यापटपलाई अन गर्नुहोस्। अन गरिसकेपछि यो एउटा स्क्रिन आउँछ। त्यसमा तपाईँले एउटा सर्च इन्जिन अथवा गुगल क्रोममा तपाईँ जानुपर्ने हुन्छ। म गुगल क्रोममा जाँदैछु। गुगल क्रोमको एउटा इन्टरफेस खोलिरहेछ, यहाँ देख्नुहोस्, यहाँ यो मैले ठुलो बनाएँ। अब यसमा चाहिँ तपाईँले गएर यहाँ के लेख्नुहोस् भन्दाखेरि NOTE note होइन, बी नोट BOOKLM भनेर लेख्नुहोस् अनि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँको एउटा इन्टरफेस खुल्छ के, त्यहाँ नोटबुक एलएम भन्ने चाहिँ एउटा इन्टरफेस खुल्छ। यहाँसम्म त बुझ्नु हो नि। अब त्यसपछि फेरि यहाँ ट्राई नोटबुक एलएम भन्ने छ नि, यहाँ गएर क्लिक गर्नुहोस्। यसरी यो सजिलो तरिका छ क्या, यहाँ कुनै त्यस्तो कन्फ्युजिङ केही छैन। अब यहाँ लोडिङ यो नोटबुक भनेको छ। अब यो मैले पहिले युज गरेको हुनाले यस्तो आइरहेछ। अब तपाईँ अरू दायाँमा तपाईँको त छैन अहिलेसम्म भने यसलाई लगइन पनि गर्नुपर्ने हुनसक्छ। मैले लगइन गरिसकेको छु। नोटबुक एलएम तपाईँले सुरुमा खोल्दा लगइन नभएको भए लगइन गर्नुहोस् भनेको हुनसक्छ। इमेल राखेर लगइन गर्दा आइहाल्छ। अनि यहाँ गएर तपाईँ क्रिएट न्यू भन्नेमा जानुहोस् है, क्रिएट न्यू भन्नुहोस्। अब क्रिएट न्यूमा गइसकेपछि अब तपाईँ टिचर हो नि होइन। अब तपाईँले अब यहाँ फाइल एउटा अपलोड गर्नुपर्ने हुन्छ कि तपाईँले आफैले एउटा टाइप गरेर राख्नुभएको छ, कुनै मेटेरियल छ, तपाईँले पढाउनु पर्ने मेटेरियल टाइपहरू गरेर राखेको छ भने तपाईँले त्यसमा त्यो मेटेरियल अपलोड गर्नुहोस्। जस्तै मैले तपाईँलाई यहाँ देखाउँछु, मसँग एउटा फाइल छ, त्यो फाइल मैले अपलोड गर्छु। आज पहिला एउटा फाइल बनाएर, वर्ड फाइल बनाएर त्यसलाई अपलोड गर्नेलाई मैले सिकाउँदैछु है तपाईँहरूलाई। अब मैले डेस्कटपमा राखेको छु। डेस्कटपमा चाहिँ यहाँ पेडागोजी भन्ने छ, हेर्नुहोस् त कतातिर छ पेडागोजी भन्ने। यहाँ मैले पेडागोजी भन्ने विषयको र यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यो फाइल चाहिँ कहाँ गयो, यो अपलोड हुँदैछ। यहाँ फाइल अपलोड हुँदैछ, पेडागोजी डकुमेन्ट भनेर यहाँ देखिया छ, यो अपलोड हुँदैछ। अब यसलाई तपाईँले केही भन्नुपर्ने हुन्छ कि यो चाहिँ शिक्षण शास्त्रको बारेमा यसले त्यो फाइलबाट यहाँ रिड गर्यो। अब तपाईँले यहाँनिर के भन्नुहोस् भन्दाखेरि I am a campus, M CAMPUS campus teacher TEACHER है, म एउटा क्याम्पस टिचर हो अनि भन्नुहोस्। अनि त्यसपछि कमा लेख्नुहोस् होइन, क्रिएट कतिवटा स्लाइड, 10 स्लाइड होइन, ल 10 SLIDE कसलाई हो त, फर कुन लेभलको लागि स्टुडेन्टलाई, for BEd student, BEd student. अब अरू तपाईँले केही सँगसँगै अरू पनि जोड्न मन लाग्छ भने यहाँ चाहिँ विथ सुइटेबल इक्जाम्पल्स भन्नुहोस्। अनि स्लाइड अब क्रिएट गर्ने, अब यसलाई सेन्ड गर्नुहोस् है। सेन्ड गरिसकेपछि अब यहाँ चाहिँ स्लाइड डिस्क भन्ने छै छैन, यहाँ हेर्नुहोस् त, यहाँ मैले जहाँ कर्सर लिएर गएको छु यहाँ स्लाइड डिस्क भन्ने छ नि, यहाँ गएर क्लिक गर्नुहोस् बेटा। यहाँ क्लिक गरेपछि यहाँ तपाईँको जेनेरेटिङ स्लाइड डकुमेन्ट भनेर आउँदैछ। अब तपाईँलाई मैले यहाँ देखाउँछु कस्तो खालको स्लाइड बन्दैछ भनेर। एकछिन टाइम लिन्छ है, यसलाई नआत्तिनुहोस्, एकछिन टाइम लिन्छ। त्यो एकछिन टाइम लियो भनेर हामी आत्तिन हुन्न, एकछिन टाइम लिन्छ, त्यो टाइम लिएर केही हुन्न। अब यहाँ एकै धेरै बेर लाग्दैन, 10वटा स्लाइड भनेको छ, 10वटा स्लाइड हेर्नुहोस् है, जेनेरेटिङ भनेर। अब यो त देखाउनै पऱ्यो नि तपाईँलाई कस्तो स्लाइड बनाऊ भनेर देखाउनै पऱ्यो नि त। यसले के गर्छ त भन्दाखेरि तपाईँले विषयवस्तु दिनुभयो भने त्यही विषयवस्तुमा केन्द्रित भएर बनाउँछ, होइन भने मलाई यो विषयको यो तहको यो कन्टेन्ट यसरी यसरी यससँग सम्बन्धित चाहिँ मलाई चाहिँ बनाइदिए भनेर तपाईँले डिटेलमा लेख्नुपर्छ है। त्यसलाई प्रोम्प्ट भन्छ के, प्रोम्प्ट होइन। त्यो कम्प्युटरलाई यसलाई अर्डर दिने। यो एआई भनेको कस्तो भने तपाईँले चाहिँ यसले आफै बनाइदिन्छ सबै गर्छ भन्छ नि, त्यो होइन। तपाईँ हाम्रो मस्तिष्कले यसलाई एउटा गाइडलाइन दिनुपर्छ कि त्यो गाइडलाइन दिइसकेपछि त्यो गाइडलाइनको आधारमा यसले चाहिँ भित्र गएर क्रिएट गर्छ। तपाईँले आफूले दिनुभयो भने त्यसैलाई आधार मानेर त्यसैलाई डिजाइनिङ गर्छ, त्यसैलाई राम्रो बनाउँछ। होइन, तपाईँले त्यसलाई चाहिँ दिनु भएन भने उसले के भन्छ, यो बनाइदिए भनेपछि म यो लेभलको भन्यो नि। यो लेभलको भन्नुको अर्थ के हो भन्दा यो लेभलका विद्यार्थीलाई लक्षित गरेर पढाउने हो भन्नु। अब त्यही 4-5 क्लासको विद्यार्थीलाई पढाउने हो भनेर तपाईँले भन्नुभयो भने फेरि त्यही 4-5 क्लासको विद्यार्थीको लेभल हेर्छ र त्यही अनुसारको तपाईँलाई चाहिँ म्याटर बनाइदिन्छ है। अब यहाँ जेनेरेटिङ हुँदैछ। जेनेरेटिङ भएपछि तपाईँलाई मैले देखाउँछु। यही बेलामा सँगसँगै तपाईँलाई यहाँ दुई तिनवटा कुरा यसले अडियो ओभरभ्यू पनि गर्छ, भिडियो ओभरभ्यू गर्छ होइन, रिपोर्ट्सहरू पनि ओभरभ्यू गर्छ, फ्ल्यास कार्डहरू बनाउँछ, क्विजहरू बनाउन पनि सकिन्छ। यो यहाँ हेर्नु त, यहाँ क्विजहरू छ, डाटा टेबलहरू बनाउन सकिन्छ, रिपोर्टहरू बनाउन सकिन्छ, भिडियो ओभरभ्यूहरू छ। यसले धेरै कामहरू गर्छ कि होइन। अब यो हो, यो चाहिँ हामीले वास्तवमा सिक्नुपर्छ एउटा टिचरले। अब हेर्नुहोस्, यसले यहाँ एउटा यो यतापट्टि हामीले माथि जुन अर्डर दिएका थियौँ नि, हामीले दिएको अर्डरलाई यसले कति धेरै पर्यो, यसले के भनेको छ, 10वटा स्लाइडहरू कुन कुन मुख्य उदाहरण समावेश छन्, पेडागोजी एन्ड्रागोजी भिन्नता कसरी बुझाउन सकिन्छ, यी कुरालाई समेटेर यसले जेनेरेट गर्दैछ कि है। नआत्तिनु होला, एकछिन वेट गर्नुहोस्, किन भन्दा सिक्ने कुरा भनेको धैर्यता भन्छ के, धैर्यता हुनुपर्छ। अब तपाईँले अरू केही सोर्सहरू एड गर्न मन लाग्छ, जस्तै कुनै फोटोहरू एड गरिदिन मन लाग्छ अथवा कुनै लिङ्क दिने हो भने तपाईँले वेबसाइटबाट लिङ्क दिएर यो लिङ्कसँग सम्बन्धित गरेर बना भन्न पनि सक्नुहुन्छ, कुनै नोटहरू एड गरिदिन सक्नुहुन्छ। धेरै तरिकाहरू छन् कि होइन। अब यस्तै अब हजुरले चाहिँ देख्नुभयो नि, यहाँ जेनेरेटिङ भनिसकेपछि जेनेरेटिङ गर्यो। अब यसले हामीले अगाडि के दियौँ, यसलाई म्याटर दियौँ। म्याटर दिएपछि स्लाइड डेस्कमा गएर त्यसलाई क्लिक गऱ्यौँ। यसले चाहिँ आफ्नो हिसाबले हामीले दिएको इन्फर्मेसनको आधारमा यसले चाहिँ स्लाइड तयार गरेको छ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ the pedagogical blue print भनेर यसले यहाँ देखायो। यहाँनिर गएर तपाईँले टी थ्री डट छ नि, यो थ्री डटमा जानुहोस्। थ्री डटमा गएपछि यहाँ डकुमेन्ट पिडिएफ पनि निकाल्न सक्नुहुन्छ, डकुमेन्ट पावर पोइन्ट हामीलाई चाहियो कि हो पावर पोइन्ट। अब यहाँ क्लिक गर्नुहोस्। पावर पोइन्टमा क्लिक गरिसकेपछि तपाईँको पावर पोइन्ट डकुमेन्ट तपाईँको यहाँ घुमिरहेछ नि, यहाँ हेर्नुहोस्, यो यहाँ डाउनलोड भयो। अब यो डाउनलोड भएकोलाई हेरौँ है, कस्तो आयो है। ल हेरौँ है, अब पावर पोइन्ट कस्तो आयो त है। त्यो पावर पोइन्ट हेरिसकेपछि ल हेर्नुहोस्, अब तपाईँको यहाँ एडिटेबल पनि छ, यो एडिटेबल भन्छ होइन, तपाईँले एडिट गर्न मिल्ने। यहाँ एडिटेबल मोडमा लैजाउँ है। अब यसलाई हेर्नुहोस् है, ल हेर्नुहोस् कस्तो राम्रो। अब तपाईँले आफै यदि चाहिँ अनि तपाईँले जुन म्याटर दिनुभएको थियो त्यही म्याटरको आधारमा शिक्षा शास्त्र सिकाउने कला र विज्ञान भनेर एउटा यस्तो चार्ट बनाइदियो होइन। अब यो ल हेर्नुहोस् है, अब अर्को पनि हेर्नुहोस् है, शब्दको उत्पत्ति ग्रिक जराबाट उत्पत्ति भएको यस्तो मजाको बनाइदियो। ल हेर्नुहोस्, शिक्षण शास्त्र र एन्ड्रागोजी र पेडागोजीको डिफ्रेन्स सचित्र बनाइदियो ल हेर्नुहोस्। अनि प्रमुख उद्देश्यहरू यी जति पनि यस्तो हेर्नु यस्तो मजाको बनाइदिन्छ तपाईँले। अब यसैलाई आधार मान्नुहोस्, क्लासमा जानुहोस्, पढाउनु। हामीले 10वटा बनाएको थियौँ, ठ्याक्क 10वटा बनायो कि। अब यति भन्दै तपाईँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु कि यो छोटो समयमा मैले तपाईँलाई एउटा सानो इन्फर्मेसन सिकाएँ। यसको लागि अब मेरो युट्युब च्यानल बाबुराम सर भन्ने छ, त्यसलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।